Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
Nakhu jail फोडेर भाग्ने पनि रासोपामा, यो सेन्ट्रल जेल फोडेर भाग्ने पनि रासोपामा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक देशैभरिबाट भागेका कैदीहरू पनि, कैदीबन्दीहरू पनि आज राष्ट्रिय युवा संघ नेपाल अघि नै मैले भनेको जस्तो राष्ट्रियता जति बेला खतरामा हुन्छ त्यति बेला हामी सडकमा हुँदा सडकमा उभिने, चाहिँ नेताको नाममा क्यारिकेचर गरेर चाहिँ विभिन्न जनतालाई मनोरञ्जन दिने खालको वातावरण चाहिँ यति बेला नयाँ नयाँ दलका उम्मेदवारहरूले दिइरहेका छन्। नयाँ नयाँ दलका उम्मेदवारहरूले।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
केन्द्रीय युवा परिषदको प्रथम बैठक राष्ट्रिय सभागृह काठमाडौँ मिति 2082 माघ 16 गते सम्पन्न भएको छ। यो बैठक एक यस्तो ऐतिहासिक क्षणमा सम्पन्न भएको छ जति बेला मुलुक नै एक अत्यन्तै कठिन कालखण्डबाट गुज्रिएको छ भन्ने सिङ्गो विश्व व्यवस्था नै चरम अनिश्चिततातर्फ अग्रसर भएको छ, भूराजनीतिक पेचिलो बन्दै गएको छ। यसै समयमा हामी आम निर्वाचनको सम्मुखमा छौँ। यस ऐतिहासिक बैठकले वर्तमान राजनीतिक परिस्थितिको वस्तुगत विश्लेषण गर्दै आम चुनावमा समृद्ध नेपालको सपना देख्ने, त्यसको पैरवी गर्ने र त्यसका लागि लागि पर्ने उम्मेदवारहरूलाई जिताउने, प्रभावकारी रूपमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने र निर्णय र साथै यस बैठकले सङ्गठनका राजनीतिक रूपमा प्रशिक्षित, वैचारिक रूपमा स्पष्ट र साङ्गठनिक रूपमा चुस्त बनाउने र महत्त्वपूर्ण राजनीतिक साङ्गठनिक निर्णय गरेको छ। र यस बैठकले हामी युवा आन्दोलनलाई नयाँ गति प्रदान गर्ने र आगामी आम चुनावमा मुलुक बनाउने शक्तिलाई जनता मार्फत अनुमोदन गराउने उद्देश्यले सङ्घका निवर्तमान अध्यक्ष एवं पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड क्षितिज थेबेको नेतृत्व हस्तान्तरण गर्ने सम्बन्धी प्रस्ताव सरसमितिले पारित गर्दै कमरेड महाराज गुरुङलाई सङ्घको अध्यक्षमा निर्वाचित गरेको छ। बैठकले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि सङ्गठनका सबै सदस्यहरूलाई परिचालित गर्ने निर्णय गरेको छ। जस अन्तर्गत पिरामिड शैलीमा समन्वय, सहकार्य र परिचालित गर्ने गरी प्रत्येक तहमा निर्वाचन परिचालन कमान्ड बनाएको छ। केन्द्रमा सङ्गठनका अध्यक्ष कमरेड महाराज गुरुङको नेतृत्वमा 501 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमान्ड बनाएको छ। प्रदेशगत रूपमा मातहतका निर्वाचन परिचालन कमान्डहरूलाई संयोजन र नेतृत्व गर्ने गरी पदाधिकारी र सचिवालय सदस्यहरूलाई जिम्मेवारी प्रदान गरेको छ। यसका साथै 165वटै प्रतिनिधि निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन कमान्ड बनाउने निर्णय गरेको छ र बैठकले उक्त कमान्ड सङ्गठनद्वारा तोकिएका केन्द्रीय सदस्यहरूको नेतृत्वमा उक्त निर्वाचन क्षेत्र अन्तर्गत मतदान केन्द्र भएका सङ्गठनको केन्द्रीय निकाय तथा केन्द्रीय विभागहरूको सदस्य र सम्पूर्ण मातहतका कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, वडा कमिटी र टोल कमिटीका पदाधिकारीहरू तथा सदस्यहरूलाई रहने रहेको छ। बैठकले प्रतिनिधि सभा निर्वाचन परिचालन कमान्ड अन्तर्गत 6743वटै वडामा वडा कमान्डहरू निर्माण गर्ने र साथसाथै 10,967वटै बुथहरूमा पनि बुथ कमान्डर तोक्ने हामीले निर्णय गरेका छौँ। र साथै निर्वाचन परिचालन कमान्डले उम्मेदवारहरूलाई जिताउन आवश्यक प्रचार प्रसार रणनीति बनाउने र आम मतदाताहरूमा जागरण ल्याउने, मतदाताको लागि भयरहित वातावरण बनाउने र उम्मेदवारहरूको सुरक्षा सबै प्रबन्धन पनि राष्ट्रिय युवा संघ नेपालले बनाउने भन्ने छ। महाराज गुरुङ अध्यक्ष। र हामीले यति कुरा राखेका छौँ। विशेषतः हामी वडा तहमै, विशेषतः हामी 165वटै निर्वाचन क्षेत्रमा हामीले राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटीकै साथीहरूलाई कमान्ड दिएका छौँ। उहाँहरूकै केन्द्रीय कमिटीकै कमान्डमा रहन्छ र साथसाथै प्रदेश स्तरमा हाम्रो पालिका पदाधिकारी लेभलकै कमान्ड हामीले व्यवस्थापन गरेका छौँ। र त्यस्तै गरेर 6743वटै वडामा हामीले राष्ट्रिय युवा संघ नेपालको कमान्डलाई व्यवस्थापन गरेका छौँ। ती सबै वडाहरूमा हाम्रो कमान्डर रहनेछ र त्यही ढङ्गले हामीले कमान्ड गर्नेछौँ। र 10,967वटै बुथ, एउटा वडामा पनि दुईवटा बुथ, तिनवटा बुथ हुन्छन्। ती बुथहरूमा पनि हामीले ती बुथ सुरक्षाको निम्ति नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्नका निम्ति आउनुभएका सबै मतदाताहरूलाई सूर्य चिन्हमा मतदान गर्ने वातावरण निर्माण गर्नका निम्ति र सँगसँगै हामीले 6743 वटै वडामा चुनावी परिचालन गर्ने, सबै जनता मतदाताहरूलाई मतदाता शिक्षा दिने, हाम्रा उम्मेदवारहरूलाई हरेक घर घर टोल टोल पुर्याएर मतदाताहरूलाई सूर्य चिन्हमा मतदान गर्ने वातावरण निर्माण गर्ने र साथै 10,967 वटै मतदान केन्द्रमा आम काठमाडौँमा रहेका, देश विदेशमा रहेका सबै मतदाताहरूलाई मतदान गर्नका निम्ति आउनको निम्ति पनि निमन्त्रणा गर्ने र त्यो परिचालनमा लाग्ने पनि राष्ट्रिय युवा संघ नेपालको निर्णय रहेको छ। हामी यसपालि विशेषतः निर्वाचन क्षेत्र र वडा र मतदान केन्द्रमै केन्द्रित रहेर हाम्रो कमान्डहरू, हाम्रो परिचालनको कामहरू विशेषतः यही ठाउँमा रहनेछ। मैले अघि नै पनि भने, यो सरकारले निर्वाचन भयरहित वातावरणमा गराउँछ भन्ने कुरामा हामी ढुक्क छैनौँ। आम मतदाताहरूलाई यो मतदान केन्द्रसम्म पुगेर सुरक्षित ढङ्गले मतदाताहरूलाई त्यो मतदान केन्द्रसम्म पुर्याउने काम पनि राष्ट्रिय युवा संघ नेपालले गर्नेछ। यही कुरा तपाईँहरूको रूपमा राखेँ। राष्ट्रिय युवा संघ नेपाल अघि नै मैले भनेको जस्तो राष्ट्रियता जति बेला खतरामा हुन्छ त्यति बेला हामी सडकमा हुँदा सडकमा उभिने र सदनमा हाम्रो नेताहरू हुँदा पनि नेताहरूलाई झकझकाउने र देशको निम्ति लाग्ने हाम्रो जुन सोच र विचारको साथ आज निर्वाचनमा होमिएको यो देशलाई हाम्रो नेकपा एमालेको उम्मेदवारलाई जिताउनको निम्ति नेकपा एमालेको उम्मेदवारलाई किन हामी निर्वाचित गराउनुपर्छ, नेकपा एमालेको उम्मेदवारहरूलाई निर्वाचित गराउँदा मात्रै हाम्रो दावा छ यो देशको राष्ट्रियता जोगिन्छ। होइन भने आज सामाजिक सञ्जालमा कोही मान्छे लोकप्रियता भएको हिसाबले नयाँ पार्टीको नाममा उम्मेदवार रहने हामीले देखिरहेका छौँ, सामाजिक सञ्जालमा पढिरहेका छौँ, देख्यौँ। हिजोका दिनमा सिंहदरबार जलाएर नेपालको झन्डा बोकेर हात ठाडो पार्नेहरू आज नयाँ दलका पार्टीमा उम्मेदवार भएका छन्। आज संसद भवन जलाएर चाहिँ जलाउनुपर्छ भन्ने मान्छेहरू आज नयाँ पार्टी दलका उम्मेदवार बनिरहेका छन्। जसले यो कामको नेतृत्व गरिरहेका छन् यही मान्छेका चाहिँ नयाँ दलको नाममा उम्मेदवार भइरहेका छन्। आज सहकारी ठगीको नाममा फौजदारी अभियोग लागेका मान्छेहरू पनि नयाँ दलको नाममा उम्मेदवार भइरहेका छन्। समाजमा यस्तो परिस्थिति छ कि हामीले जसरी टेलिसिरियलहरू हेरिन्थ्यो हिजोका दिनमा, हर्के हलदार होइन, मेरी बादशाही, त्यता चाहिँ नेताको नाममा क्यारिकेचर गरेर चाहिँ विभिन्न जनतालाई मनोरञ्जन दिने खालको वातावरण चाहिँ यति बेला नयाँ नयाँ दलका उम्मेदवारहरूले दिइरहेका छन्। नयाँ नयाँ दलका उम्मेदवारहरूले आज 86 बेसी उम्मेदवार बनेर सबै निर्वाचन क्षेत्रमा चाहिँ त्यो खालको वातावरण सिर्जना भइरहेको छ। आज नेपाली समाजमा चाहिँ उम्मेदवारहरूलाई देखेर चाहिँ हाँसी ठट्टा गर्ने, सामाजिक सञ्जालमा टिकटकहरू देखेर चाहिँ हाँसी ठट्टा गर्ने एउटा वातावरण बनेको छ। सबै चिज यो नयाँ राजनीतिक दलमा देखिरहेका छौँ। हिमाल चढेर नक्कली बिमारी बनाएर इन्सुरेन्सबाट पैसा लिने पनि रासोपामा, सहकारी ठगेर जाने पनि रासोपामा, सिंहदरबार जलाउने पनि रासोपामा र के अरे नक्खु जेल फोडेर भाग्ने पनि रासोपामा, यो सेन्ट्रल जेल फोडेर भाग्ने पनि रासोपामा, दोलखा रामेछाप सिन्धुपाल्चोक देशैभरिबाट भागेका कैदीहरू पनि, कैदीबन्दीहरू पनि आज रासोपामा। यस्तो परिस्थिति हाम्रो देशमा सिर्जना भएको छ। अमेरिकन काउन्सिलका लागेका मान्छेहरू पनि रासोपामा, बारबरा फाउन्डेसनका लागेका ती खालका मेम्बर भएका पनि अहिले रासोपामा, र हिजो म स्वतन्त्र नागरिक सरकारबाट चाहिँ मन्त्री भएको भन्ने मान्छेहरू पनि दिनानुदिन रातारात मन्त्री पद राजीनामा दिएर राजनीतिमा लागेको उठेको हामीले देखिरहेकै छौँ। के यो नागरिक सरकार नै थियो त? नेपाली समाजमा चाहिँ नागरिक सरकार बनेर यो निर्वाचन गराउनका निम्ति बनेको सरकारले गर्ने कामहरू हिजो भ्रष्टाचार अन्त्य गर्छु म भयो भने 2 दिनमा सबै भ्रष्टाचार अन्त्य गरेर जान्छु भन्दा फौजदारी अभियोग लागेको मान्छेलाई महान्यायाधिवक्ता लगाएर के अरे फौजदारी मुद्दा चाहिँ फिर्ता लिनुपर्छ भनेर जसरी यो सरकार लागेको छ, वास्तवमा यो सरकारले गरेका कामहरू, यो सरकारले गरेका गतिविधिहरू साँच्चीकै निर्वाचन गराउनकै निम्ति, भयरहित वातावरणमा निर्वाचन गराउनकै निम्ति नेपाली जनताले भयरहित वातावरणमा मतदान गर्न पाउनुपर्छ भन्ने चिजमा पनि यति बेला हामीलाई शङ्का छ। त्यसैले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने आज नेपाली जनताले आफ्नो इच्छा लागेको ठाउँमा मतदान गर्नका निम्ति पनि धेरै ठाउँमा सुनेको छु, पुष्ट अपुष्ट होइन। आज मैले मिडियामै सुनेको कतिपय चाहिँ सिभिल प्रहरीहरू पनि भोट मागिरहेका छन् रे भन्ने पनि सुने, तर त्यो पुष्ट त होइन। तर कतिपय आज प्रधानमन्त्रीका उम्मेदवारका श्रीमतीहरू सँगसँगै हिँड्ने पनि हिजो सिंहदरबार जलाउने, प्रहरी चौकी जलाउने, नेताका घरहरू जलाउने, ठुला ठुला मिडिया हाउसहरू जलाएर चाहिँ कान्तिपुरका समाचार भन्नेहरू मिडिया हाउसहरू जलाउनु पर्ने परिस्थिति जलाएका व्यक्तिहरू पनि आज प्रधानमन्त्रीका उम्मेदवारलाई भोट मागेका परिस्थितिहरू पनि हामीले देख्यौँ। त्यसैले यस्तो परिस्थितिमा राष्ट्रिय युवा संघ नेपालले प्रतिनिधि परिषदको बैठक बसेर अस्ति हामी शहीद दिवसको दिन शहीदहरूलाई सम्झना गर्दै हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ, जुन निर्णयबाट हामीले राष्ट्रिय युवा संघ नेपालले यस्तो जुन एनजिओ कर्मीहरूबाट यो देशलाई कसरी युक्रेन बनाउन सकिन्छ, कसरी बङ्गलादेश बनाउन सकिन्छ, कसरी अस्तव्यस्त बनाउन सकिन्छ भन्ने यस्तो खालको तत्त्वहरूलाई हामीले अब चिरेर जानुपर्छ। हामीलाई यो सरकारप्रति, यो प्रहरीप्रति, सबैप्रति पनि हामीलाई यो निर्वाचन भयरहित वातावरणमा गराउँछ भन्ने कुरा हामी ढुक्क छैनौँ। त्यसैले जनताको सुरक्षा गर्ने जिम्मा राष्ट्रिय युवा संघ नेपालको हो। मतदान गर्ने मतदाताहरूलाई सही ढङ्गले आफ्नो चाहेको ठाउँमा मतदान गर्ने वातावरण र हाम्रा उम्मेदवारहरूलाई चाहिँ सुरक्षा दिनेदेखि लिएर आम सामाजिक सञ्जालमा दिएका भ्रमित समाचारहरू, गलत कुराहरूको लागि पनि प्रतिकार गर्नका निम्ति पनि हामीले राष्ट्रिय युवा संघ नेपालले एउटा बृहत योजना बनाएको छ। त्यो योजना तपाईँहरूको बिचमा राखौँ, तपाईँहरूको बिचमा सेयरिङ गरौँ र तपाईँहरूले लागेका कुराहरू पनि तपाईँहरूलाई प्रश्न पारेर नेपाली जनतालाई अब पनि यतिका धेरै पढेलेखेका विद्वान नेपाली जनतालाई पनि अब भ्रममा पर्नु हुँदैन है। यो देशमा फेरि यस्ता खालका तत्त्वहरूले यो देशलाई फेरि सिक्किमीकरण गर्ने, बङ्गलादेश जस्तो बनाउने र युक्रेन जस्तो बनाउने वातावरणबाट हामीले यो देशलाई जोगाउनुपर्छ। हामीले नेकपा एमाले र पुराना दलहरूको लाई गाली गरेर मात्रै यो सबै नेपाली समाजको सबै अवस्था परिवर्तन हुन्छ भन्ने छैन। हामीले धेरै कुरा भनेका छौँ, धेरै कुरा देखेका पनि छौँ। आज मध्य पहाडी लोकमार्गको विकासको कुरा गरौँ, हरेक हस्पिटलहरू, हरेक स्कुलहरूको व्यवस्थापनको कुरा गरौँ, अहिले जुन ढङ्गले धराराका कुरा गरौँ, यो सुरुङ मार्गका कुरा गरौँ, विकास निर्माणको कुराहरू हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हुँदाखेरि एउटा विकास निर्माणको दृष्टिकोणलाई त्यही ढङ्गले बोकेको र त्यही ढङ्गले लगेको कुरा पनि मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले एउटा हिसाबले नेकपा एमालेको जुन ढङ्गको सोच र विचारको कारण आज वृद्ध भत्तालाई व्यवस्थापन गरेर जाने, सामाजिक सुरक्षालाई व्यवस्थापन गरेर जाने, महिला सशक्तिकरणलाई त्यही ढङ्गले महिलाहरूलाई पनि नेतृत्वमा लैजाने, आम युवाहरूलाई पनि लिडरसिपमा लैजाने भन्ने कुरा र हामीले आज पनि म तपाईँहरूलाई भन्न चाहन्छु, नयाँ दल भन्नेमा भएको उम्मेदवार र नेकपा एमाले दिएको युवा उम्मेदवारहरूको तपाईँले तुलना गर्नुहोस्, हेर्नुहोस्। हाम्रो युवा सङ्घको अध्यक्ष क्षितिज थेबेलाई पनि हामी पूर्व अध्यक्षलाई पनि ताप्लेजुङबाट हामीले उम्मेदवार बनाएका छौँ। यस्तै धेरै उदाहरणहरू छन्। ती हाम्रा उम्मेदवारहरू र अरू पार्टीमा भएका नयाँ पार्टीका उम्मेदवारहरूको बिचमा तपाईँ मिडिया साथीहरूले पनि फरक तुल्याइदिनुहोस्। मलाई लाग्छ यही मिडिया मार्फत म सबै नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ सचेत नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीले यो देशलाई कस्तो बनाउने भाग्य र भविष्य निर्माण गर्ने हात तपाईँहरूको छ। त्यसैले यो एउटा चाहिँ राजनीतिक दलको नाममा राजनीतिक भेष लिएर यो देशलाई फेरि अस्तव्यस्त बनाउने बाटोमा हिजो जेनजी आन्दोलनको नाममा 23-24 गते जुन खालको परिस्थिति बनायो, आज निर्वाचनको बेला पनि त्यस्तै परिस्थिति बनाउने सिर्जना छ। यस्तो चिजलाई हामीले अन्त्य गरेर जानुपर्छ। यसलाई चाहिँ हामीले निर्वाचनकै माध्यमबाट अन्त्य गरेर जानुपर्छ भन्ने हो।